सबैजनालाई नमस्ते, म हजुरहरू सबैजनालाई युआरबी च्यानलमा स्वागत गर्न चाहन्छु। यो च्यानल चाहिँ मैले गेम अनि यस्तै रियाक्सन भिडियो हुन्छ नि युट्युबहरूको, त्यो हाल्नलाई क्रिएट गरेको। आज चाहिँ यो मेरो पहिलो भिडियो हो यो च्यानलमा। अनि यो पहिलो भिडियोमा मैले चाहिँ सकर म्यानेजर भन्ने यो एउटा फुटबलको के म्यानेजिङ गेम हजुरहरूलाई म्यानेज गरेर देखाउँछु। र यो यहाँ कसरी खेल्ने, अनि यहाँ सबै रियल लाइफ टिम हुन्छ कि, अनि यहाँ सबै रियल लाइफ प्लेयर हुन्छ, अनि सबै लिग, विश्वमा भएको लिग, वर्ल्ड कप अनि युरो कप सबै हुन्छ यहाँ। अनि मैले चाहिँ अहिले रियल म्याड्रिड चुज गरेको छु। अब हजुरहरूलाई म यहाँको गेम प्ले देखाउँछु। मैले चाहिँ आधा सिजन खेलिसकेको छु, त्यही भएर मिड सिजनबाटै देखाउँछु हजुरहरूलाई। सबैजनाले मेरो च्यानललाई माया गरिदिनु होला र सबैजनाले मेरो च्यानललाई सब्सक्राइब अनि मेरो भिडियोलाई लाइक अनि कमेन्ट पनि गरिदिनु होला र मेरो च्यानल र भिडियोलाई सेयर पनि गरिदिनु होला है। ल आउनुहोस्, म अब गेम सुरु गरेर देखाउँछु हजुरहरूलाई। मेरो भिडियोलाई मन पराइदिनु हुन अनुरोध गर्दछु है गाइज। अब मेरो नयाँ भिडियो गाइज, अब अलि खासै बोल्न जाने होइन नि त युट्युबमा, अनि त्यही भएर अलिअलि केही गल्ती भयो भने मलाई माफ गरिदिनु होला। बिस्तारै बिस्तारै मैले अब अझै राम्रो भिडियोहरू बनाउँछु। अनि रियाक्सन भिडियोहरू हुन्छ नि, अब गेमको रियाक्सन भिडियो, सङहरूको अनि विभिन्न फिल्महरूको रियाक्सन भिडियोहरू म ल्याउँछु। मेरो च्यानलमा टच रहिरहनु होला। ल आउनुहोस्, अब म गेम सुरु गर्छु है त। अब मैले पहिल्यै प्रोग्रेस छ कि गेमको, त्यही भएर मैले कन्टिन्यू गरेपछि अब यी सबै फर्मेटहरू देखाउँछ। मेरो सिजन सुरु भइसक्यो। सिजन चाहिँ अगस्तमा सुरु हुन्छ कि, अनि अहिले नोभेम्बर छ। अनि मेरो टिमहरू देखाउँछु है हजुरहरूलाई। ल यहाँ चाहिँ सबै रियल लाइफको टिम हुन्छ नि, अब सबै रियल लाइफको क्लब वर्ल्डको सबै त्यो लिएर खेल्न पाइन्छ। मैले चाहिँ रियल म्याड्रिड चुज गरेको, रियल म्याड्रिडको म्यानेजर हो कि। अनि अब अहिले 2032 चलिरहेको छ यहाँ। अब धेरै प्लेयरहरू रिटायर भइसक्यो, नयाँ नयाँ प्लेयरहरू आएको नि त, अब हजुरहरू चिनिहाल्नुहुन्छ एन्ड्रेक अनि बार्कोला अहिले पिएसजीको प्लेयर, भर्खर च्याम्पियन्स लिग जितायो नि। अनि यो जैरे एमेरी भन्ने पनि उसको पिएसजीको प्लेयर भयो। उनाइ सिमन त चिनिहाल्नुहुन्छ, पहिलाको स्पेनको युरो कप विनर। अनि हुजिसेन अहिले नयाँ युथ प्लेयर एफसी मनमनबाट आएको उसको रियलको। अनि गुलर त आर्दा गुलर त चिनिहाल्नु भयो। अनि डिजायर डुओ पनि चिनिहाल्नु हुने भयो, एडर मिलिटाओ अनि भिनी जुनियर, बाल्डे अब उसको भइहाल्यो बार्सिलोनाको, एसेन्सियो रियल मेड्रिडको भइहाल्यो, रेस्टेस भन्ने अब नयाँ गोलकिपर हो, खासै नाम सुन्नु भएन होला यसको चाहिँ। बिस्तारै बिस्तारै म हजुरहरूलाई सबै प्लेयर गेम प्ले बिस्तारै देखाउँदै जान्छु। अब म भन्नुहोस् है। अनि यो सबै यो टिम भयो, यहाँ चाहिँ टिमहरूको हुन्छ, ट्याक्टिक्स चाहिँ प्लेयरहरूको ट्याक्टिक्सहरू चेन्ज गर्नुभयो। रिपोर्ट्समा चाहिँ सब क्लबको ओभरअल रिपोर्ट देखाउँछ कि कुन प्लेयर कति छ अनि कुन प्लेयरको कति उस छ भ्यालु अनि टोटल भ्यालु सब देखाउँछ यसमा। अनि इन्जुरिज, सस्पेन्सन्स, मोरल सबै हेर्न मिल्छ यसमा। अनि स्ट्याटमा चाहिँ कसले कति, कसले धेरै गोल, कसले धेरै एसिस्ट हान्ने भनेर देखाउन सकिन्छ। अहिले चाहिँ इभान फेर्गुसन छ हाइएस्ट स्कोररमा हाम्रो क्लबको। अनि अब कुन म्याच छ अपोजिसनमा चाहिँ, अब कुन म्याच कुन क्लबसँग म्याच छ अर्को, त्यसबारेमा यहाँनिरको सब डिटेल हेर्न पाइन्छ कि। ब्राइटन एन्ड होभ अल्बियनसँग रहेछ प्रिमियर लिगको यो उस क्लबसँग, च्याम्पियन्स लिगको म्याच हो कि यो। अनि यहाँ सबै यहाँ चाहिँ वर्ल्डको यहाँ सबै टिमहरूको न्युजहरू आउँछ, कुन प्लेयरहरू, कुन team player of the month, अनि कुन टिमले कुन कोच साइन गर्यो, कुन प्लेयरहरू ट्रान्सफर गर्यो, सबै देखाउँछ यहाँ चाहिँ। अनि स्टार्टमा चाहिँ यहाँ वर्ल्डमा जुन लिग छ नि युरोपको लिगमा, त्यसमा हाइएस्ट स्कोरर को छ त्यो सबै देखाउँछ। अनि ट्रान्सफरमा चाहिँ यहाँ प्लेयरहरूको ट्रान्सफर देखाउँछ, अनि युरोपभरिको कुन कुन क्लबको कुन कुन ट्रान्सफर भयो भनेर सब देखाउँछ। यहाँ हाम्रो कामाभिङ्गा थियो, हामीले प्यारिस सेन्ट जर्मेनमा ट्रान्सफर गरेको थियौँ 64 मिलियनमा फीमा। अनि यो चाहिँ म्यानेजर भयो मेरो, म लेजेन्डरी म्यानेजर हो कि। अनि यो चाहिँ हाम्रो क्लबको बोर्ड हो। अनि क्लबको बोर्ड कति खुसी भएको छ मेरो पर्फर्मेन्सबाट सब देखाउँछ यहाँ। अनि क्लबले हामीलाई अब्जेक्टिभहरू दिन्छ कि पुरा गर्ने, त्यो सब देखाउँछ गाइज। यहाँ दामी छ कि गेम, हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। युट्युबमा सकर म्यानेजर भनेर सर्च गरेपछि आउँछ। दामी रमाइलो हुन्छ कि गेममा। फुटबलहरूको नलेज भएको, फुटबलहरू एकदम खेल्न मन लागिराख्ने, फुटबलको टिमको उस गर्न मन लाग्ने, यो गेममा रियल लाइफको कोच गर्न सक्नुहुन्छ कि, एकदम खतरा रमाइलो हुन्छ। म पनि त्यही भएर यो गेम खेलिरहेको छु गाइज। यहाँ चाहिँ हाम्रो क्लबको फाइनेन्स देखाउँछ कि कति फाइदा भयो हाम्रो क्लबलाई, कति एक्सपेन्डिचर भयो, सबै देखाउँछ गाइज। दामी रमाइलो छ गेम। अनि यसमा चाहिँ सब त्यही हो एक्सपेन्डिचर। यसमा चाहिँ कम्पिटिसन कुन कुन युरोपको सब कम्पिटिसन हाम्रो क्लबले खेल्ने देखाउँछ। अनि प्राइज यति यति पाइन्छ भनेर देखाउँछ। अनि यो क्लब जोन भयो, यो चाहिँ यति आउँछ हाम्रो सिजनको भनेर देखाउँछ। रेकर्ड्स के हाम्रो क्लबले मैले कति गेम खेलाएँ, कति लुज भयो, सब देखाउँछ गाइज यहाँ चाहिँ। अनि यहाँ चाहिँ मैले कतिवटा मेरो क्लबबाट कतिवटा ट्रफी जितेँ। पहिला मैले म्यान्चेस्टर सिटीलाई कोच गर्थेँ, त्यति बेला यो ट्रफी जितेको। अनि यो रियल म्याड्रिडबाट मैले जिताएको ट्रफीको रियल म्याड्रिडलाई Copa del Rey, Super Copa de Espana, La Liga, Champions League सब देखाउँछ, युरोपियन सुपर कप। अनि म अहिले वर्ल्डको कति रेटिङमा छु म्यानेजरमा, त्यहाँ सब देखाउँछ है। म अहिले वर्ल्डको सेकेन्ड नम्बरमा रहेछु रेटिङमा, सेकेन्डमा बार्सिलोना रहेछ, थर्डमा म्यान्चेस्टर सिटी। अनि जब भ्याकेन्सी कुन कुन क्लबको लागि जब भ्याकेन्सी खोलेर सब देखाउँछ यहाँ गाइस। अनि यो चाहिँ इन्टरनेसनल म्यानेजमेन्ट हो। यसमा चाहिँ मैले अब क्लब मात्र होइन, अरू अरू के इन्टरनेसनल क्लबहरू के अरे कन्ट्रीको हुन्छ नि, कन्ट्रीको टिमलाई पनि कोच गर्न पाउँछु। जस्तै फ्रान्स या जर्मनी, इटाली। अब मैले तिनवटामा चुज गरेर कन्ट्रीको क्लब कन्ट्रीलाई चुज गर्न पाउँछु कि कन्ट्रीको नेसनल टिमलाई। अब फ्रान्सको नेसनल टिम चुज गरेँ भने मैले फ्रान्सकै नेसनल टिमलाई कोच गर्न पाउँछु। मैले पहिला पनि कोच गरिसकेको थिएँ अनि युरो कप जिताएको थिएँ। अनि मैले अब यहाँ झ्याउ लगाएर रिजाइन गर्न मन लाग्यो भने रिजाइन गरिदिन सक्छु। त्यही हो, क्लब कोच गरी गरी हामीले उस पनि कन्ट्रीको टिम पनि नेसनल टिम पनि कोच गर्न पाइन्छ। त्यही हो गाइज। यो चाहिँ हाम्रो कुन कुन म्याच अपकमिङ म्याचको सेड्युल। अनि यो चाहिँ हाम्रो क्लबको फेसिलिटिजहरूको, हाम्रो क्लबको स्टेडियम, हाम्रो क्लबको क्लब जोन, यो हाम्रो क्लबको सेन्टागियो बर्नाब्यू, सेन्टागियो यो हाम्रो रियल म्याड्रिडको पपुलर क्लबको पपुलर स्टेडियम है गाइस। दामी हो नि होइन। मेरो फेभरेट क्लब रियल म्याड्रिड हो। हजुरहरूको पनि कति धेरैजनाको फेभरेट क्लब रियल म्याड्रिड होला, रोनाल्डो होला फेभरेट प्लेयर होइन। त्यही भएर मैले रियल म्याड्रिड चुज गरेको गाइस। दामी छ जोस यो गेम। अनि हाम्रो सब मेसेजहरू आउँछ, के के गेमको प्लेयरहरूको कन्ट्र्याक्ट रिन्युअल सबै आउँछ है गाइस यहाँ। अनि को को प्लेयर इन्जर्ड भयो भने दामी छ गाइस यो गेम। एकचोटि ट्राई गर्न सक्नुहुन्छ है हजुरहरूले। मलाई त रमाइलो लाग्छ के यो गेम। जस हजुरहरू पनि खेलिरहेको छ बुझेपछि रमाइलो हुन्छ यो गेम, एकदम रमाइलो हो गाइस। अनि यहाँ चाहिँ अब कति पोइन्टहरू अर्न गर्यो, हामीले कति गेम खेल्यो भने सब देखाउँछ। अहिले हाम्रो क्लब टपमा छ। हाम्रो क्लबले 3 सिजन लगातार जितिसक्यो टाइटल। अनि अरू अरू युरोपभरिकै हेर्न मिल्छ क्या, युरोपभरिको इङ्ल्यान्डको प्रिमियर लिगको पनि हेर्न मिल्छ। अहिले लिभरपुल रहेछ टपमा। राम्रो छ यो गाइस गेम यो। अनि हाम्रो यो क्लबको भ्यालु, क्लबको पैसा के अहिले कति छ भनेर 566 मिलियन छ गाइस। ए पैसा त छ्यालब्याल छ हाम्रो क्लबसँग, जति प्लेयर पनि किन्न सक्छ अहिले। तर खासै योपालि यो दुई सिजन चाहिँ मैले खर्च गरेको छैन गाइस, किनभने टप टप प्लेयरहरू हो क्या मेरोमा। दामी दामी। ल गाइस, यो चाहिँ मेरो यो गेमको इन्ट्रोडक्सन भिडियो मात्रै थियो, यसो हजुरहरूलाई देखाउनको लागि। अनि मैले गेम प्ले चाहिँ अब अर्को सेकेन्ड भिडियोमा लिएर आउँछु। यो भिडियोलाई माया गरिदिनु होला र यो भिडियोलाई मा कमेन्ट, लाइक अनि यो भिडियोलाई सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है गाइस। आजलाई यति नै ल, thank you.